पारी हेर्नुहोस् साथीहरू, यस्तो राम्रो डाँडा र काँडा गाउँ, यो सबै त कुन गाउँ थाहा छैन, फर्पिङ गाउँ हो।
यो फर्पिङ फर्पिङ है, फर्पिङ। त पारिपट्टि चाहिँ चितलाङ कुलेखानी जाने बाटो, यता चाहिँ गाडीको बाटो रहेछ भुन्डोलतिर जाने। तर बिचरा हाम्रो बसन्ती चाहिँ रुन थाल्नुभयो। अनि रुँदा रुँदै के घिस्याउनु भनेर अनि यहाँसम्म चाहिँ घिस्यायौँ, अब चाहिँ नघिस्याउने भनेर यहाँनिर विश्राम दिएर हामी चाहिँ अब सट्ट लाएर यो भर्याङको बाटो जाँदैछौँ है साथीहरू। भुन्डोल चौरीमा भेटौँला। यो गाडीको बाटो नआएर यही भर्याङै भर्याङ, मेन रोडबाट भर्याङै भर्याङ आएको भएदेखि बसन्तीले दुःख पाउँदैन थियो। बसन्तीले पनि दुःख पायो, साथीले पनि दुःख पायो, हिँड्न पर्यो साथी, बसन्ती रोयो, यस्तै भयो है।
चौरी
अनि छ्या, बर्खा मासमा मात्रै रहेछ यार जङ्गल डुल्ने त, जङ्गल डुल्ने नि बर्खा मासमा मात्रै रहेछ क्या। के साह्रो विरक्त हेर न, डढेलो लागेर केही छैन। अनि चौरी भनेर गएको, चौरीमा चाहिँ माटो मात्रै भयो भने त के फाइदा। यस्तो उकालोले त केही फरक पर्थेन साथीहरू, एकदम धुलो रहेछ क्या भसिने। अनि स्कुटरको चक्का जाब पिलित्त पिलित्त, अनि तान्नलाई अलिकति लोड तान्नै मानेन, बिजोग पो भयो बेकारमा।
डढेलो लागेर यस्तो भएको रहेछ नि त।
डढेलो लगाएको होला नि घाँसपात पलाओस् भनेर, लागेको होइन लगाएको हो यो। अब यो डढेलो लगाएपछि चाहिँ राम्रो घाँस पलाउँछ अरे नि त, त्यही भएर।
यो माथि भएको रुखहरू चाहिँ हेर्नु त नि।
अँ त्यो तातोले कति गाह्रो भयो, मसिनो मुनिको पो जल्यो त, लास्ट गाह्रो यार। रहर भन्ने कुरा पनि कस्तो यत्रो। यहाँनिर कसैले जाओ जाओ गएर आओ भनेको भए आइन्थेन,
सुन्थ्यौ? आउँथ्यौ?
आउँथेन आउँथेन
होइन?
आउँथेन। लास्टै गाह्रो भयो। मध्याह्नको 12 बजे चर्को घाम, नाक ठोकिने उकालो। साथीहरू अस्ति हामी त्यहाँ तलतिरसम्म आएर फर्क्यौँ, थाहा नभएर यो के हो के हो भन्दै, राम्रो छैन होला भन्दै फर्क्यौँ। आखिर यतै आउन पर्यो अर्को पल्टमा। साथीहरू सरर जाउँ। ओइ साला झन्डै लड्यो। मन्दिर रहेछ साथीहरू। ओहो कस्तो मिठो हावा चल्यो, मिठो हावा चल्यो साथीहरू। हेर्नुहोस् डाँडामा अनि थोरै थोरै थकाइपट्टि मेट्ने गरेर हावा चल्यो है। फर्पिङ यता। नमस्ते, यो कुन मन्दिर हो?
यो दक्षिणकाली आमा हो।
दक्षिणकालीको आमा? ए हजुर, यहीँ बस्नुहुन्छ?
हजुर।
ए यता यो असुरा गुम्बाबाट आउने यहीँ हो? ए यहाँ दक्षिणकालीको आमा भगवती हुनुहुँदो रहेछ। अब जुत्ता छ खोलेर भित्र पसिनँ म साथीहरू। चौरी पुग्नु कति छ दाइ? हजुर
हिँडेर जानुहुन्छ?
हिँडेरै त
हिँडेर आधी घन्टा लाग्छ।
आधी घन्टा लाग्छ। अब कता जाने हामी?
यहाँबाट जानु।
यहाँबाट यसो? ए लाली गुराँस।
हेलो, हाई, नमस्ते, सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिलीमा। I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु।
हामी यताबाट जाने, त्यताबाट जाने।
त्यही भएर आज चाहिँ नयाँ ब्लग नयाँ ठाउँ सुरुवात गरिरहेको छु। अब सबैलाई थाहा नै होला हुन त, यता भुन्डोल चौर फर्पिङ भनेर, तर हामी नआउनेलाई चाहिँ पहिलोचोटि आएको, के छ कसो छ थाहा छैन। बिच बाटोमा बसेर इन्ट्रो गरिरहेको छु म चाहिँ। सबैजनाले हेरिदिनु होला भिडियो पुरै सुरुदेखि अन्तिमसम्म झर्को नमानी हेरिदिनु होला होइन। जस्तो भए पनि जे भए पनि अलिकति टाइम निकालेर हेरिदिनु होला साथीहरू। लास्टमा सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन पनि थिचिदिनु होला। अरू त छँदैछ नि होइन, लाइक सेयर कमेन्ट भन्ने त छँदैछ, गरिदिनु नै हुन्छ तपाईँहरूले। अब जाउँ चौरीतिर चर्को घाममा पसिना निकालेर है त। अब यहाँबाट आधा घन्टा लाग्छ अरे त्यहाँनिर पानी बेच्ने दाइले भनेको। अरूलाई चाहिँ आधा घन्टा लाग्छ, हामीलाई चाहिँ कति लाग्छ थाहा छैन। हिँड्न त हामी पनि त्यो दाइ मन्दिरमा बसिराख्ने, पानी धुप सुप बेच्दो रहेछ, अनि यसो सहयोग पनि माग्नु हुँदो रहेछ।
पानी बेच्ने पो थियो त्यो।
ओ आकाशै राम्रो देख्ने हौ यार
आकाश त आकाशै हो नि।
नि।
आकाश त्यसै राम्रो हो, प्रकृति त्यसै राम्रो नभएर।
रातो माटोमा लुइँका लुइँ हिँडौँ अब होइन, जोडजारले ल हिँडौँ। जहिले बाटोमा अलमल गरिन्छ, गर्मी भयो भन्दै बसिन्छ, अनि हिँड्न चाहिँ ढिला हुन्छ। र मेरो भ्लगर त छाता ओढेर पो छ त हौ। सेफ्टी, जिन्दगी सेफ्टी, सेफ्टी पे चल्ती है। काफलको बोटै बोट छ, तर फल चाहिँ सबै खाइसकेका रहेछन् यहाँका मान्छेहरूले। एउटा एउटा भेट्यो। यहाँका मान्छेहरू कति छुच्चा रहेछन्, पाहुनालाई नराखी खाएछन्। बोट मात्रै छ भने।
अन्त टुपी सानो सानो हुन्छ र।
गेडी कुटुकै भयो भुतुकै, ए है आऊ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै। ल हेर्नुहोस् साथीहरू, प्रकृतिको मनोरम दृश्य। म जस्तो भए पनि, मेरो भिडियो खिचाइ जस्तो भए पनि प्रकृति चाहिँ दामी छ है। प्रकृति दामी छ भने दामी। भर्खर भर्खर वसन्तको आगमन हुँदैछ।
बाटो रहेछ यहाँ चाहिँ। यत्तिकै सम्म तलदेखि परेको त आइहाल्थ्यो नि होइन?
आइहाल्छ नि बसन्ती यार, तल त अति नै उकालो छ अनि
त्यही त तल सानो चाहिँ बाटो पनि उकालो
सानो पनि उकालो पनि क्या त्यहाँ त।
बाटो रहेछ साथी यहाँ त।
अह, यहाँ चाहिँ काफल मजाले फलेको रहेछ, तर साथी काँचो है। अलिकति पछि आएको भएदेखि चाहिँ मजाले पाक्ने रहेछ नजिकमा होइन। अहिले चाहिँ काँचो हेर्नुहोस् साथीहरू, देखाउनु भएन भन्नु होला होइन। यी काफल
तल हेरी
भुन्डोल चौर चाहिँ होइन, यहाँनिर के जाति फुटबल चौर चाहिँ भेटियो। यस्तो तिक्लु कहाँ पुग्यौँ हामी थाहा छैन, कहिले पनि सही ढङ्गले सही ठाउँमा पुग्दैनौँ हामी। यस्तो छ चौरी त चौरी, फुटबल चौरी रहेछ यो चाहिँ, भुन्डोलको हरियो चौरी चाहिँ होइन यार। कता त्यो बाटो, अघिकै बाटो रहेछ यार। ल हेर्नु साथीहरू, अब दुःख पाइएन त, कहिल्यै नफर्किकन कहिल्यै दुःख नपाइकन त पुगेकै छैन क्या गन्तव्यमा त। छि, यस्तो नाथे पनि हुन्छ जिन्दगानी। त्यो लड्काहरूलाई भन्दाखेरि त अनि किन फर्केको भन्दाखेरि तिनीहरूको मुखमा चाहिँ के आची लगाएको रहेछ यार।
आची ही लगाएको थियो।
अन्त नि गुइहरू मुला त्यति भनिदिँदाखेरि के बिग्रिन्थ्यो र। हेर त्यहाँनिर गुरु रिम्पोचे त्यहाँनिर बसिराख्नु भएको छ, हामी बाटो हराएर ध्वंस भयो। टाइट कस्तो रिस उठ्ने क्या, जहिल्यै दुःख पाइरहेको हुन्छ। आफ्नै गल्ती त होला नि, राम्ररी लोकेसन थाहा नहुनु त। के रिसाउनु रिसाउन त, त्यही पनि रिस उठ्ने क्या, बाटो अल्मलेर टाइम लस हुँदाखेरि चाहिँ रिसै उठ्ने, आफ्नै बुद्धि नभएर रहेछ नि। अघि यहाँसम्म आएर यत्रो बाटो नै नरहेछ त्यस जस्तो देखेको, तलभित्रबाट बाटो रहेछ, अनि कहाँबाट देखिनु त नि। यस्तो छ्या रुन्चे पाराले हिँडेर मऱ्यो, आफ्नै बुद्धि नभएर रुन्चे पाराले बोलेर हिँड्नु पऱ्यो त नि। त्यत्रो यो बाटो अघि नै देखेन, अनि फर्केर फेरि तलसम्म पुग्यो। अब यत्रो ऐसेलु चाहिँ टिपेर खानु कि जानु कि,
खानुपर्छ
ढिला भइसक्यो, खान पनि मन लाग्छ। ऐसेलु पाकिरहेछ, अनि छोडेर हिँड्न पनि पाप लाग्छ, खानेकुरा छोडेर हिँड्दा पाप लाग्ला, अनि नछोडौँ भने पनि ढिला भइसक्यो। साथीहरू बिजोग रमाइलो भइरहेछ, हेर्नु न। अब यसरी खानेकुरा पाकिराखेको देखेर पछि अब छोडेर हिँड्नु मनले मान्छ र थोरै। हेर्नुहोस् त, यसरी ऐसेलु पाकेर पयालै भएको बेलामा यसरी टिपेर यसरी क्वाप्प खान छोडेर ढिलो भयो भन्दा हिँड्छ कोही? आयो मरे म त, कति धेरै पाकेको यार नि। यतातिर त मान्छे नआइपुगेर होला के। अब यतातिरको गाउँको मान्छेलाई वास्तै भएन होइन, हामी जस्तो खाना जान्ने मान्छे नआइपुगेर होला यस्तो बचेको चाहिँ। अम्मामा साह्रो मिठो है फेरि, घमाइलो घमाइलो ठाउँको भएर होला पाकेको गुलियो क्या। आमामामामा ल हेर्नुहोस्, बाफ्रे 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 ऐसेलु पाकेको।
पनि एउटा लिन्चिएको
भगवान भगवान, ए पाकेको छोडेर यता आएर हेर न।
कसले उतल उतल
आया लुगा फटाइदियो। ओहो मिठो चाहिँ जोड मिठो हुने, टिप्दाखेरि चाहिँ घोचेर घोचेर केही छैन। ओ my God, अब खानु कि जानु यार। ल साथी फाइनल्ली पुग्न आँट्यो है हामी अब चाहिँ। हस् बाजे, हजुर हस् बाजे हस्, धन्यवाद। तेरीमा टोक्ने तल झर,
दाजु नि त्यसै भन्नु
तेरीमा नि तल झर तल झर, कहाँ उकालो चढेको रे क्या बिचरा, दुःख पायो भनेर क्या बिचरा।
ल ल। अनि त्यो अहिलेको त्यो धेरै टिपेर खानु पाइँदैन अब।
ओइ
क्वालिटीको उयो रहेछ यहाँ।
ए कति राम्रो देखेको यही गाउँ बा ठाउँ, यो माटो कति राम्रो देखेको।
ए ल ल
ए नि लै लै
आइयामै
ऐसेलु फुलेकोले घोच्यो, गुराँस फलेकोले चाहिँ घोचेन है।
गुराँस फले
गजब। यस्तो मसिनो फुल देखेर अलिकति जाँगर चल्यो मलाई त।
हिँडेको देखेर
यस्तो फुल चाहिँ असाध्यै मनपर्छ होइन, भुइँमा टाँसिएको चाहिँ। अब चाहिँ शीतल पनि भयो, चौरी पनि पुग्यो है साथी हो।
चौरीको यो टेन्ट पसलहरू देखियो, बल्ल सास आयो, अब चाहिँ पुगिएछ भनेर। आम्मामा, नभए त गिभअप नै गर्न आँटिसकेको घामले पोलेर। मैले चाहिँ हिँड्दाखेरि गिभअप गर्ने मान्छे त होइन, तर आज चाहिँ अति नै भएर गिभअप हान्न लागेको थिएँ मैले चाहिँ।
पर कुनामा जानु पर्यो। ए, यहाँ पनि रहेछ ऊ।
ल साथीहरू, भुन्डोल चौर चाहिँ यही रहेछ है। जति मान्छेले भिडियोमा देखाएको छ त्यत्रो ठुलो चाहिँ विशाल त होइन रहेछ, त्यही पनि रमाइलो ठाउँ चाहिँ रहेछ है।
Oh my God.
Phone आयो, फोन आयो, कहाँबाट फोन आयो?
कुन आएछु? हेलो हेलो, यही चौरीमा यार बल्ल बल्ल आइपुगेको।
हैरान छ जिन्दगानी।
2 घन्टा 2.5 घन्टा हिँड्नु पर्ने छ। हामी त बाटो भुल्दै भुल्दै आएको थियौँ यार।
हेलो दोस्तों, हम लोग भुन्डोल चौर आ गए हैं और वापस जाने की समय हो गया है।
एउटा यहाँ लिपसिङ गरौँ भनेको गीतै आएन यार।
हेलो हेलो पनि कतिपल्ट भन्नु है। अनि हेलो चाहिँ होइन कि साथीहरू, फाइनल्ली हामी भुन्डोल चौर चाहिँ उफ्री पाफ्री गऱ्यौँ होइन, आयौँ घुम्यौँ ओऱ्यौँ। अब फर्किन्छौँ, फर्किँदाखेरि अल्छी लागेन भने एक दुईवटा क्लिप पनि बनाउन सकिन्छ, अरू पनि बाटोको खिचौँला, नत्र भएदेखि यति नै हेरिदिनु होला साथीहरू। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। माया, तपाईँहरूको माया र साथ सपोर्टको खाँचो छ होइन, जसरी अहिलेसम्म हेरिदिनु भएको छ अझै पनि हेरिदिनु होला भन्ने आशा राख्दै अर्को भिडियोमा भेट्ने बाचासँगै आजलाई बाई बाई, नमस्ते, फेरि भेटौँला अर्को भिडियोमा।
के भएको? ए, नेट एउटा नचल्दो रहेछ यहाँ त, के भएको नि?
बोक्सी जस्तो हाँसेको छ है,
खाल्टो परेर हो यो।
खोइ होला, जो हाँस्यो त्यो बाँच्यो अरे। अनि लाफ्टर योगा पनि हुँदो रहेछ, बरु त्यो त्यही सम्झेर पनि सुनिदिनु होला गरेको है। यस्तै छ जिन्दगानी। अब भ्लग भनेको चाहिँ यस्तै त्यस्तै हो होइन। अब अलिकति रमाइलो चाहिँ हुन्छ साथीहरू यसरी हाइकिङ हिँड्दाखेरि। अब मान्छेलाई 1 घन्टा लाग्छ अरे यहाँसम्म आइपुग्न, हामीलाई चाहिँ झन्डै झन्डै 2 घन्टा 2.5 घन्टा लाग्यो। बाटो अल्मलिएर 15 मिनट जति त फिर्ता पनि गयौँ। अनि फेरि एकजना दिदीलाई भेट्यो, घाँस काट्न आएको दिदीलाई भेटेर अनि फेरि त्यही बाटो नफर्किनु भनेपछि चाहिँ हामी फाइनल्ली आइपुग्यौँ। अनि आइपुगेर साथीहरूलाई पनि देखाउन सफल भयौँ। हेर्नुहोस् होला, अब राम्ररी क्याप्चर गर्न नजाने पनि झर्को नमानी हेरिदिनु होला।